ल यन्तुको आज यसको छेवर छ, यसलाई फुक्दिइहाल्दो रहेछ नि फेरि।
भानिज आइपुगेको छ नि।
ए
भाग्यमान चिरञ्जीव।
ए ल बाजे फेरि एकदम गुरुङ टोपी हो, दौरा सुरुवाल दामी।
ए आज एकदम यो अब धुप धुवार गर्ने मेरो नातिको आज
हाम्रो आङी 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 मा बोजू एकदम गुरुङ ड्रेसमा। ल त खै आमा र आपा पो छैन?
अब आमा आपा यहाँनिर हो।
आमा र आपा चाहिँ रेडी भएको छैन? ए ल दामी दामी दामी।
आज मेरो नातिको छेवरको दिन गर्दैछु।
छेवरको दिन कति मिठो कलर रहेछ आसेङको उयो त दौरा सुरुवाल। ल आज यन्तुको छेवरको कार्यक्रम छ। हिजो अस्ति जन्मेको जस्तो लाग्छ गाँठे। ल हेर्नुहोस् यहाँ प्रिपेरेसन यस्तो हुँदैछ। के बनाउनु आँट्यो सागको चाहिँ फेरि?
सब्जी।
सागको सब्जी।
छेवरमा इस्कुस खाएकोले वाक्कै भयो साग खाएको।
आम दामी दामी दामी।
यहाँ पो राखेको थिएँ।
आयो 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 आयो, डेक्ची आयो, डेक्ची फेरि ल्यायो त त्यो धारामा राख्ने
यो उता लानु न। भयो।
ल सागको सब्जी।
धारामा पानी थापिरहेको त।
दिवस दाको के आइटम?
यो बिरयानीको कटिङ।
आमा बिरयानी छ। हाम्रो हेड सेफ यहाँ छ नि त फेरि। छेउङ जो के छ जो? बिरयानी हो?
बिरयानी छ, बिरयानी छ हो।
बिरयानी।
यो अचार रहेछ के हो न्युट्रल।
ए ए यो त भाउजूले बनाएको अचार हो, अस्ति बनाउँदै थियो।
यो सेलरोटी, यो मैले बनाएको गोर्खे अचार नेपालको।
ए ल हाम्रो आङीले पनि अचार बनाउनु भएछ, गोर्खे अचार। यो चाहिँ के को लागि फेरि? मासु किमा पो त?
यो
मिट बल्स। ए ल बढिया रहेछ आज आइटम। छेउङ जो मिट बल्स बढिया रहेछ आज आइटम भनेको।
चिज मिट बल्स।
चिज मिट बल्स। ल ओ बिरयानी अरे। अन्डा त के हो यो त? कोइलर हो यो?
लोकल अन्डा। लोकल अन्डा।
आमाम लोकल अन्डाको बिरयानी यत्तिको चाहिँ हुनु पऱ्यो नि त। अब आँट आउँदैन नि बिहा गर्नु चाहिँ हो यो खालको खर्च देखेर। डोरी किन?
होइन, अब त्यो पहिलाको प्रथा त्यस्तो थियो कि त्यो डोरी लगाएर बाँधेर चाहिँ अब छेवर गर्ने क्या, कपाल काट्ने त्यस्तो खालको
कस्तो? ए हजुर।
घाँसहरू हालेर गर्छ नि त गाईको अर्थ त त्यही हो।
थियो नि त। गाई नै बनाएर पहिला पहिला अब त्यो
खास त गाई गोठमा गर्नु।
ए दाम्लो नै बाँध्ने हो?
प्रथा त्यस्तै थियो होला नि, दाम्लो लगाएर।
गाईको दामले नै
सायद अब कसै अब पहिला अब परम्परा अनुसार चाहिँ अब त्यो त्यसो गरेर आएको थियो कि, तर त्यो चाहिँ गोठमै जन्मेको थियो होला र त्यसो गरेर त हो नानीहरू।
बदमास थियो होला।
तर बेसिकली छेवर त गोठतिरै गर्छ नि त है?
गोठतिरै प्रायः जस्तो गोठ। यसको बाबाको पनि यहीँ गरेको नि त, यहीँ गोठमै।
यहीँ गरेको?
त्यो बेला त गाई थियो हो।
खुवाइदिउँ।
नियमको पनि यहीँ गरेको नि, यही गोठमै।
खुवाइदिउँ।
मामा
ल।
जोइन खानिदिनु
ल।
खानिदिनु सानो।
अहिले काट्दाखेरि
अँ
हुन्छ हुन्छ, केस पर्छ अहिले।
केस पर्छ होइन। ल तपाईँ
मेरो नानीले त
हाँसे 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 भाइ, अ भाइ हाँस न।
नानी त हेर काकालाई, हाम्रो सागर काकालाई हेर, फुलमाथि चढेको।
लु भाइ, दिपाङ दा अन्डा खुवाइदिनु न।
दस गरिहाल्नु। ल भयो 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 भयो।
ओके, सो यो कस्तो ब्युटिफुल मोमेन्ट हुन्छ। I mean यो संस्कार एकदमै राम्रो छ, विशेष गरेर गोठमै गर्नुपर्ने, गोठमै कपाल काट्नुपर्ने भन्ने संस्कार छ यो हाम्रो छेवर गर्दा चाहिँ। तर अब अहिले इजाजत गोठहरू पनि, तर त्यो पहिला गोठकै जमिन अरे, त्यही भएर अहिले कटेरो बनाएको छ, त्यही काट्ने भयो।
कसले?
मेरो नातिलाई आइज।
आम्बो।
ए ल आमा हामी जान्छ अब।
बिस्तारै गर्नु।
कपाल थापा।
नानी कपाल थापा नानी।
कपाल थापा नानी, कपाल थापा। तिमी उता गएर कपाल थापा।
तिमी यहाँ थापा कि म
होइन, लुगामा थापा पहिला अहिले उठाएर त्यहाँ हाल्छ।
त्यो पछि टिप्दै हाल्दै गयो कि।
हाम्रो भाइ त के छ नामले देख्दैछ अन्त।
चुप्प
चुप्प लगाएर बसेको।
कस्तो मजा आउँछ होला अब अन्त।
काट्न मन लागिरहेको थियो नि त।
भाइको कति लामो छैन फेरि।
हिजो नभएको धन्न नभए लिसो परेको थियो। हिजो नभएको धन्न लिसो परेको छ।
ए नाइस, दामी देख्यो, दामी देख्यो, दामी देख्यो, दामी देख्यो, दामी देख्यो। ल त
हेर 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 हेर, रवि हेर्दैछ क्यामेरामै हेर्नु पऱ्यो नि।
यस गर्दैन।
निधारमा अलिक
निधार फेरि घामे जाने गरे भाइको है।
दामी। ल यहाँ त यहाँ त ए
नरोना।
दामी देख्यो, दामी देख्यो। ल छोरा गुरुङ कस्ट्युममा छ आज बाउ छोरा।
आज त आमा छ।
ए आमा पनि गुरुङमा छ है।
सानो भयो नि त।
हिजोदेखि रिसेन्ट लन्च भयो नि।
हेर्नु पाउँदैन।
नैले यता हेर, नैले पनि त गुरुङ ड्रेसमा छ हाम्रो। ए साला
बस्नु दादा, भुइँमै बस्नु, भुइँमै बस्नु।
किन रोयो यो चाहिँ?
नमस्ते गर भाइ, नमस्ते गर।
नमस्ते।
यस्तो सिधा।
कहाँ बिर्सिन्छौ?
छैन।
पोखरा काठमाडौँमा सिकेको काम कहाँ बिर्सिन्छ है? ल दिवस दाको पनि हेर्नु होला, प्याज काट्ने स्किल हेरिहाल्नुहोस् होला यहाँ, खतरा छ नि यो। ल खास किचन चाहिँ यहाँ रहेछ नि त दया। यो देखेर झन् आँडा आउँछ हाँसेको।
स्कुल डल्लो होला। स्कुल
ए स्कुल पढाउनु डल्लै भनेको।
पर्छ है।
आइडिया ड्रप गर्थ्यो ल।
तमासा नगरौँ।
आयो के अरे त सिङ्गलले
दुनियाँले जे भने पनि भन्नुहोस्,
एक्सेप्ट नगरे पनि नगरोस् माथि। आयो के बनाएको चाहिँ?
मसरुम बिरयानीको।
यो चाहिँ मसरुम हो। ए ल, साग, मसरुम, बिरयानी, मिट बल्स देखिहाल्यो। च्यालेन्ज ज्ञानुले दिएको। हाँसेको।
पनि छ है, तपतपहरू पनि छ होइन, अलिकति खाएर मातेको जस्तो हुने नि।
हाल कि हाल भन्छ अझै थप कि थप
आउँछ र हुन्छ र
छोड्दैन। आया ल भात पाक्दैछ यहाँ। ल ज्ञान्तु यता हेर।
खै गर आमालाई, आमालाई गर खै। मैले त पैसै दिन्छु ल,
ल भाइलाई ल्याइदिनु।
दिन्छु ल।
यता हेर न यता।
लु हे गर्नुपर्छ नि सबलाई।
सेवा
चिसोमा बसेको नि दुईजना।
अब गुरुङ मामा
बसेर लगाइदिनु, बसेर
ज्ञानुले पोस्ट त बल्लै हालेको छ होला नि।
ए मामालाई सन्चो भएन त, भुजे भयो नि त हौ।
यन्थु यता हेर। गुड। उता अगाडि अब
यता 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 यस गर्दैछु बिचरा पहिला फोटो
उता हेर्न, उता
यता हौ यता। हाम्रो सानो परिवार।
दिदी।
ल अन्डा फ्राई हुँदैछ बिरयानीको लागि। हात दुख्थिस् बहिनी? सुबु हात दुख्थिस्?
What is this?
I will try.
Meat laddu.
यसको नाम चाहिँ के हो?
यो मिट बल्स अरे हौ। यो चाहिँ उयो हो, चिज हो। ओके। अहो हाम्रो भाउजूहरूले हातहरू दुख्थ्यो कि हौ?
नामै नजानी बनाउँदैछु। आम्मामा, घरबाटै धोइकन आएको हौ।
नाइस। तर उयो आयो नि त ल, चिजको फ्लेभरै आयो त।
चिज अब चाहिँ बढाइदिएको, अघि चिज कम्ती हाल्यो, पुरा कम्ती हाल्यो।
हो।
फर्स्टमा कम्ती हाल्यो, साइज बढ्यो, साइज।
अब मलाई एउटाले पुगेन नि टेस्ट गर्नु।
मैदा हाल्नु होला नि त।
टेस्ट त बढिया छ कि सुबु, तर चिजको उयो चाहिँ आएन।
यति त यसरी गर्दै थियो अघि त।
अब चाहिँ अलिक हाल्नु न हौ, खाँदा चाहिँ चिज मेल्ट होस् क्या।
त्यस्तै हो नि त, अघि त यसरी हालेको थियो नि त।
दामी। ओहो त्यो त भएन नि त। दामी दामी दामी। कसो छ ब्रो? मिठो छ? दामी। छेवाङको हातको चिज मिट बल्स अरे यो चाहिँ। सुबु यता हेर त, ए यता न, देब्रेले दिँदैछ है यहाँ। यहाँ हाम्रो आसाङहरू, यहाँ हाम्रो बडा बाउ। आ के हो आज शान्त छ त हौ बडा त के? ए हो र, ल्या के हो त हौ? ल यन्तुक एकदम धमाधम चल्दैछ हो। अहिले यहाँ बार खोलिसकेको छ।
तिमी आउन मेरो मनको
जुन छ दामी। ल अब यहाँ बिरयानी पनि पाक्न थाल्यो, यहाँ दिपेन्दाको साग पनि हुँदैछ, बढिया छ। यो चाहिँ जुगाडु तरिकाले बनाउँदैछ नि त,
माथिबाट दम दिनु, दम
एयर टाइट।
गर्नको लागि चाहिँ यो वरिपरि आँटा लगाइरहेछ जसले। बिरयानी दामी देख्यो त हौ।
जब्बर दामी आज।
स्वाद कस्तो छ आसेङ?
स्वाद एकदमै मिठो।
बिरयानी पस्किने मान्छे पनि खतरा रहेछ नि।
खतरा छ नि हौ। यहाँ गएन नि उता।
ओहो, मेन गेस्ट भर्खर आउँदैछ नि हौ। दाइ, दाइ, आज त लगाइदिकन आएछ हेर्नु न।
गाडीमा आएको।
हजुर।
त्यो कालो गाडी उकालो छ।
त्यो बिरयानी भन्ने छ अरे नि।
बिरयानी कि बिरानी हो?
भयो, भयो।
होइन? तपाईँलाई त बिरानी पो भन्दैछ त। बिरयानी होइन?
ज्यादा हालिदिनु ल।
आम्मा। मलाई पस्किदिनु ल भाउजू। ब्रो, कस्तो छ बिरयानी? बिरयानी हो कि बिरयानी हो?
मेरो विचारमा त यस्तो बनाइबस्छ नि। आन्टीले।
तपाईँको लागि त
भाउजूलाई डेली बनाइबस्छ त्यो त उब्रे भात उब्रे।
होइन, तपाईँको लागि त्यो त बिरयानी होइन नि त, पहिला बनाउँथ्यो अरे नि, अहिले चाहिँ बिरयानी भएको छ अरे नि त। पहिला चाहिँ बिरयानी बनाउँथ्यो अरे, अहिले चाहिँ बिरानी भएको छ अरे नि, होइन? हो कि भन्नुहोस् त? हो कि भन्नुहोस् न?
मिठो भएछ हो।
पहिला दिपेन्द्र दाले पुरा बिरयानी बनाउँथ्यो अरे कि उता गुजरातमा हुँदा।
मुखले चाहिँ।
अहिले चाहिँ बिरानी भएर क्या त्यो। योन्तेन? ए आम्बो।
हावा नि फेरि यो सागरको।
हो, हो, अघि भने तपाईँले, भने मैले पुरा बनाएको भाइ, यो राइस कुकरमा बनाउँछु भनेर भनेको छ।
आम्मामा।
अझ मिठो भएछ तर।
मिठो भएछ?
छेउजूको हातको।
छ्याङजेजूको त अब
नमिठो हुने कुरा होइन।
हजुर।
म चाहिँ भइसकेको मान्छे पनि होइन नि त।
ए, टेस्ट पाउँदैछौ अन्त?
यसको बिरयानीको? पाउँदैछु। बिरयानी सेफ दामी भएछ, बिरयानी सेफ मजाको भएछ। त्यो आज त मासु पनि मजाले पाकेछ कि, झन् मिठो पो हुँदो रहेछ त्यस्तो त। ल, बवाल भएको थियो खानाहरू, रमाइलो भयो है त।
रमाइलो भयो।
रमाइलो भयो त होइन कि जो क्या छिटो समय बितेको जस्तो लागेन? हिजो अस्ति जन्मेको जस्तो लाग्छ योन्तेन हो, त्यसको छेवर भइसक्यो। दिपेन दा?
तिमीहरू चाहिँ बुढो हुँदै गएको भनेको, अब चाहिँ बिहा गर्ने टाइम भयो भनेको त्यो।
होइन, हामी त भर्खर म 22 पुगेँ, दिपेन दा 25 पुग्यो।
25।
सब टाइम। आज केटा उता ल। अहिले त कहाँ ऊ पनि बिहा गरेको मान्छे हो नि त, हाँस्छ नि है यस्तो कुरामा है। दिएको हिजो अस्तिसम्म त उही थियो नि, कालै हुन्थ्यो यस्तो कुरा गर्दा है। भागी हिँड्थ्यो हो। अहिले त पुरै खिची गर्ने भइहाल्यो नि हो। होइन, अरू त केही छैन, दिपेन दा? बिहा नगर्दा के गर्थ्यो अरे?
अहिले त छैन, बिहा गर्यो। ल्या, यो त बिहा गरेर सानो घट्यो नि।
जस छैन रहेछ है। दिपेन दा, बिहा गर्नुभन्दा अगाडि घट्नु ल। यो त डार्क भयो त ह्युमर त। ओके, सो रमाइलो भयो। विशेष गरेर अब यो एउटा कल्चर पनि हो हाम्रो, होइन, यो छेवार गर्ने। मैले अघि तपाईँलाई सुरुमा देखाएँ नि क्या, पहिला चाहिँ गाईको गोठ, मलाई पनि थाहा छ मेरो छेवार, मलाई तल्लो घरमा चाहिँ गोठ थियो क्या हाम्रो, मेरो यहाँ अहिले त्यहाँ हाम्रो निलम दिदीले घर बनाएको छ, त्यहाँनिर गोठ थियो। अनि त्यो गोठमा चाहिँ के अरे कपाल काटिदिएको मलाई अलिअलि याद छ सानोको। सो त्यस्तै हुन्छ नि, त्यो हल्का एउटा रिचुअल्स पनि हो, त्यो पनि मैले तपाईँलाई देखाउन पाएँ। अनि खासै त्यस्तो मजाले खिच्न पाइनँ, तर जे भए पनि एउटा सानो मोमेन्ट हो योन्तेनको, किनकि मैले I think Yonten जन्मेकै 2-3 दिनमा पनि त्यसलाई मैले भिडियोमा क्याप्चर गरेको थिएँ क्या। अनि त्यसको सायद यो लाइफको एउटा स्पेसल मोमेन्ट थियो आज छेवर, त्यो पनि क्याप्चर गर्ने मौका पाएँ। अब फ्युचरमा I don't know त्यसको के के उपलब्धिहरू पनि क्याप्चर गर्नु पाऊँ, होइन, यो काम विशेष गरेर गरिरहन पाऊँ भन्छु म चाहिँ। दिपेन दा, फेरि एकपल्ट भनिदिनु, के अरे सिङ्गल र के अरे? हँ? Single rocks, single life rocks. हाम्रो छोराको आमाबाट चाहियो त्यो रिभ्यू कस्तो छ भाउजू भन्नु? सेफलाई दिनु, यहीँ दिइहाल्नु। पेमेन्ट काटिदिनु, नत्र ल अलिकति नुनहरू तलमाथि भयो भने। पेमेन्ट काटिदिनु, तलमाथि भयो भने ल काटिदिइहाल्नु है।
मेरो नातिसँग।
ओइ, यता हेर। खदा पनि खाइदिएको अन्त?
नगर न।
यता हेर न भाइ, योन्तु, योन्तु।
उता हेर न।
यता हेर न, यता।
काकालाई हेर न भाइ।
काकालाई हेर न।
ए, हो अन्त। यो त के भयो आज त? सातु गएको जस्तो भइरहेछ त हौ।
सातु गयो।
सातु गयो क्या ब्रोको? ब्रो?
अहिले लड्यो नि त अहिले।
सातु गयो क्या ब्रो? ब्रो?
हाँस्दैन हाँस्दैन हाँस्दैन। ल आज अचानक एकदम गेस्ट आउनु भएछ मेरो। यता हेर्नुहोस् त, अमर सुब्बा दा मिरिक महेन्द्र गाउँबाट। एकछिन अब आएपछि स्टुडियो पनि नल्याइ भएन।
यो अर्थिङ लगाएको।
हजुर यो हजुर
तिमीहरूको एउटा उयो छ के अरे रामजोडी अब बोलाइ चाहिँ एउटा म यो सधैँ याद राख्छु क्या।
हजुर
तिमीहरू सबैजना मिलेर उयो गर्दैछु नि है।
हजुर यो सलिड माटोको।
ए मान्छेहरू बसिरहेको छ, पसुङ जस्तो पनि लाग्यो, तिमी यहीँ छौ कि जस्तो पनि लाग्यो मलाई।
हजुर हजुर भगोस् मोमो फेमस छ,
त्यो त अब मिनिङ भनौँ भने अब एउटा आइडेन्टिटी चाहिँ तिमीले नै उयो गरेर दिएको छौ क्या मिनिङमा चाहिँ।
बिस्तारै हुँदैछ भनौँ न।
एउटा आइडेन्टिटी अब एउटा नसोचेको कुराहरू तिमीले देखाउँदैछौ क्या, गर्दैछौ, हुँदो रहेछ मान्छेले कोसिसहरू हो क्या, कोसिस गऱ्यो भने चाहिँ हुँदो रहेछ।
हजुर हजुर कोसिस गरेन हजुर, हुनु चाहिँ हुँदैन।
टेस्ट गरौँ न आज है भर्खर मोमो।
हुन्छ हुन्छ भकुस मोमो टेस्ट गर्नु।
तिमीले तारिफ गरेको चाहिँ बेकार चाहिँ होइन।
ल भन्दैहालेँ लाइभ खानेले पनि ल आउनुहोस् तपाईँहरू पनि भकुस मोमो ट्राई गर्नु।
दामी रहेछ।
है
तपाईँहरूलाई स्टुडियोमा यो सफा गरेको
सब हेर्छ
धन्यवाद तपाईँहरूलाई।
हामी
सफा गऱ्यो फेरि यो
आफ्नो बाँस काटेको यस्तो
सफा गऱ्यो फेरि उयो भइ त हाल्छ, यो मैला भइ त हाल्छ।
बुद्ध जयन्तीमा उयो गरेको झन् त्यो उस खाएको त झन् त्यो मासु र
मासु है,
साग र मासु
ल नानाहरू आउनु भएको छ स्टुडियोमा। सयपत्री फुल यहाँ तल पुरा फुलिरहेछ दिपेन दाको।
अँ रहेछ है, दामी।
हजुर तर ढिलो भयो योपालि यसको।
यो सत्यनारायणको पूजालाई ठिकै हुन्छ।
यहाँ गाउँमा बहिनीको बिहा छ कि, बिहामा युज गर्छ ल।
बिहामा है
हजुर दामी फुलिरहेछ।
एकदमै है।
डेकोरेसन गर्नु त
ल तपाईँहरूलाई welcome छ हाम्रो गाउँमा, हाम्रो स्टुडियोमा। ल नानाहरू आउनुभएको छ, ल आउनुहोस् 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 हाम्रो स्टुडियोमा।
बसौँ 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 बसौँ
बस्नु न बस्नु न, यहाँ बस्नु न यता। ए लथालिङ्गै छ, अस्ति हामीले सुट गरेर।
हुन्छ।
हुन्छ
हामी गएर है हामी गाउँघरमा भनौँ न है, हाम्रो सागर भाइको
स्टुडियोमा भनेर।
आर्ट सागर भाइको
यस्तो छ यो चाहिँ सानो।
ठिकै छ त। यतिको राम्रो हो नि हौ भाइको सानो कोसिस त यत्रो हुँदै गयो त।
हजुर thank you.